र मन्जु राई, उहाँहरू चाहिँ हाल युकेमा हुनुहुन्छ।
टोचन पार्टी लगायत सबैलाई,
हजुर, टोचन पार्टीको सबै त्यो ग्रुप छ जो जोड्ने पार्टीलाई उहाँहरूलाई 15,500 रुपियाँ आएको छ। यो चाहिँ हाम्रो माकुम सर उहाँहरूको जुन टिम लिडर उहाँलाई नै दिनु भन्नुभएको।
हाम्रा पिता ती सिकारी थिए, ती सिकारी कहिले ताप्लेजुङ कहिले तेह्रथुम।
15 रुपियाँ अरूले के किन्नु उहाँले भने देखिहाल्यो। नमस्कार, यो चाहिँ आज फेरि यो नमस्कार, आज फेरि यो चाहिँ टोचन पार्टीलाई के अरे सहयोग आएको छ। हिराधन राई र मन्जु राई, उहाँहरू चाहिँ हाल युकेमा हुनुहुन्छ।
टोचन पार्टी लगायत सबैलाई।
हजुर, टोचन पार्टीको सबै त्यो ग्रुप छ जो जोड्ने पार्टीलाई उहाँहरूलाई 15,500 रुपियाँ आएको छ। यो चाहिँ हाम्रो माकुम सर उहाँहरूको जुन टिम लिडर उहाँलाई नै दिनु भन्नुभएको छ। उहाँले लगेर उहाँहरूलाई सम्म पुर्याउने हाम्रो माकुम सरको जिम्मेवारी भएको कारणले गर्दाखेरि मैले यो पैसा 15,500 चाहिँ माकुम सरलाई दिन लागिरहेको छु। यहाँ लु लिनु होला, लु खै बसी बसी भयो।
ल हवस्, अब मैले यो रिसिभ गरेँ। अब धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो हिराधन राई र मन्जु राई, हाल युकेमा हुनुहुँदो रहेछ। उहाँहरूले अब यो हाम्रो भाइहरूलाई अथवा हाम्रो टिमलाई एउटा सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ। यहाँहरूप्रति धेरै धेरै आभार अनि धन्यवाद।
एउटा मुक्तक पो भन्न मन लागेको। हाम्रा पिता ती सिकारी थिए, हाम्रा पिता ती सिकारी थिए, ती सिकारी कहिले ताप्लेजुङ कहिले तेह्रथुम कहिले शङ्खसभा कहिले भोजपुर हुँदै वरपर सर्यो। त्यही देवी माता त्यही उधौली उभौली आमाहरूसँग लप पर्यो। त्यही लपले गरेर हामी सन्तान यो धरतीमा छर्यो। त्यसले गर्दाखेरि हेर सुम्निमा पारवाङ, हामीले तपाईँको मूर्ति बनाउनु पर्यो। सेवारो हजुर, सेवारो। र आज यहाँ उपस्थित हाम्रो चेलीहरू, यता दाजु, यता हाम्रो दिनेशजी, आज सुम्निमा पारवाङको त छैन तर पनि कोका कोलाको छ र केही शब्द मैले बोल्नु पर्दाखेरि बोल्नुपर्छ जस्तो लागेर म अगाडि बोलिरहेको छु। हजुरहरूको यो सहयोग, यो हजुरहरूको यो योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ धरानेवासीले। र जुन हाम्रो मेयर साहबले गर्नुभएको, रच्नुभएको र उहाँको प्रतिभा प्रतिबद्धता गर्नुभएको कामलाई टेवा दिँदै हामी यहाँसम्म आइपुगेका छौँ र पछिसम्म हामी यसरी नै टेवा दिएर पछिसम्म हामी गर्नेछौँ। सक्दो अब हामी धरानलाई अब यसरी होइन, पछिसम्म आउँदो चुनावदेखि अरू अरू समयदेखि पनि परिवर्तन गर्दै लाने, राजनीतिकलाई पनि परिवर्तन गर्दै लाने भन्ने हेतुले हामी हिम्मतका साथ उभिएका छौँ। र सम्पूर्ण मिडियामा हेर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हृदयबाट सेवारो भन्न चाहन्छु, फेरि पनि सेवारो भन्न चाहन्छु। र अहिले चाहिँ अब पाइपको आएको छ, यो पाइपको चाहिँ हाम्रो दिनेशजी तपाईँले वाचन गरिदिनुहोस्। धन्यवाद।
हस् त, धन्यवाद दाजु, आदरणीय दत्त कुमार लिम्बू, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, मिडियाकर्मी साथीहरू र हामीलाई सहयोग गर्न आउने दाताज्यूहरूप्रति म दिनेश मान्तको एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। म सरासरी वाचन गर्न लागिरहेको छु आज। Jit Bahadur Rai, Dharan 18, new road line, Khotang Maktim 5, Chamling सपरिवारको तर्फबाट हामीलाई 15,000 सहयोग गर्नुभएको छ पाइप किन्ने। उहाँहरूले मलाई मेरै घरमा पैसा ल्याइदिनु भएको छ। उहाँहरूलाई यो स्लिप मेरो छिमेकी दाजु हुनुहुन्छ जितबहादुर राई र चामलिङ परिवारबाट हामीलाई 15,000 प्राप्त भइसकेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मैया राई, सुनाकोटी ललितपुर, हाल युके, 50,000। उहाँहरूको चाहिँ आफ्नो पितृ स्वर्गीय ससुरा धनबहादुर राई, सासू मोना हिरा राई, बाबा दीप बहादुर राई, आमा रामकुमारी राईको सम्झनामा यो चाहिँ हाम्रो धरान सुनसरी आयोगका अध्यक्ष राजेन्द्र राईज्यूको साइली फुपूले युकेबाट पठाउनु भएको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले रिसिप्ट लगिसक्नुभयो, क्यास मलाई दिइसक्नु भएको छ, उहाँ समय हतार भएको कारणले गर्दा। त्यसै गरी हामीसँग पुष्पबहादुर सिप्तुङखा राई र कुमारी सिप्तुङखा राई, छोरी सबिना राई, छोरा रबिन राई, छोरी अबिना राई, नाति रोनिस राई, ज्वाइँ विश्वराज राई, नाति मिनाहाङ राई, धरान 15, उहाँहरूको चाहिँ आफ्नो स्वर्गीय ससुरा मा रसुमान होङछेन राई र नरमाया होङछेन राईको सम्झनामा हामीलाई 50,815 रुपियाँ। उहाँको पुर्खौली चाहिँ भोजपुर पाङखाङ हो, उहाँलाई पनि हाम्रो बहिनी आइसक्नु भएको छ, उहाँहरूलाई पनि 50,815 रुपियाँ को यो रिसिप्ट र यो पैसा 50,815 रुपियाँ दाजु, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। त्यसै गरी अन्तमा सन्त कुमार जिमी, श्रीमती कमला सिंहक लिम्बू, धरान 11बाट 7,000 अघि नै हामीले सहयोग गरेर गइसक्नु छ, उहाँले अर्धापट्टि लगिसक्नु भएको छ। यहाँहरूलाई प्रति यो जानकारी गराउँदै मैले केही कुरा भन्नुपर्छ। हिजो हाम्रो पाइप तान्ने क्रममा हाम्रो पाइप चाहिँ मिडिया मार्फत करिब पुरा भएको सस्ती विष्णु चोकको ट्याङ्कीसम्म आइरहेको अवस्था, अब पाइपको पैसा पुरा भयो होला, पाइपको लागि डोनेसन चाहिँदैन होला भन्ने अर्थमा यहाँहरूलाई म के भन्न चाहन्छु भने, हामीले त्यहाँसम्म पाइप ल्याइरहँदाखेरि हामीले लोनमा लिएको छौँ पाइपहरू, पाइपको पैसाहरू तिर्न उधारो लिएको छौँ, त्यो पैसाहरू तिर्न बाँकी छ।
उधारो
त्यस कारणले गर्दा हजुरहरूप्रति यो अभियान हामीले अहिले जारी रहनेछ। हामीसँग पाइप आइपुगेको छ, के अरे विष्णु चोक ट्याङ्कीसम्म जहाँसम्म ल्याउनु पर्ने त्यहाँसम्म आइपुगेको छ। तर हाम्रो तलाजने फ्याक्ट्रीमा तिर्नुपर्ने पैसा बाँकी रहेको करिब 25-26 लाख छ।
चेक गर्नुहोस् तपाईँहरू।
त्यो चाहिँ उहाँहरूले तपाईँहरूले चेक गर्दा पनि हुन्छ। त्यहाँ हाम्रो ब्यालेन्स तिर्नु भएको पर्नेको कारणले गर्दाखेरि यहाँहरूप्रति एक घर एक पाइप भन्ने कुरा हामीले निरन्तर राय दिएका छौँ। यहाँहरू कोही पनि शुभचिन्तकहरू दोधारमा दोमनमा नपर्नु होला। यहाँ हामीलाई सोध्नु सक्नुहुन्छ, नगर प्रमुखलाई पनि सोध्नु सक्नुहुन्छ र उहाँ तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरू फ्याक्ट्रीमा गएर सोद्धा पनि हुन्छ। यहाँहरूलाई यो प्रति यो जानकारी गराउँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु।
29लाई के को
त्यसै गरी यही कोका पाइप भाग दुईको पाइप अपुरो भएकै कारणले गर्दाखेरि यही हाम्रो चैतको 29 गते सांस्कृतिक कन्सर्ट हाम्रो के अरे पब्लिक हाई स्कुलको प्राङ्गणमा भइरहेको छ। यहाँ पनि हजुरहरूले टिकट काटेर बाहिर देश विदेशमा रहने हुने महानुभावहरूले चाहिँ हजुरहरूलाई मनपर्ने सिङ्गरहरूको इयर फेयर अनि लजिङ फुडिङको स्पोन्सर गर्नु पनि सक्नुहुन्छ। र आम धरानेलाई र धरानदेखि नजिक भएका सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई, हाम्रो चाहिँ म्युजिकमा रमाउने मित्रहरूलाई चैत्र 29 गते आएर पब्लिक हाई स्कुलको प्राङ्गणमा रमाइलो गर्नुहोला र एउटा टिकट किनेर पाइप सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दै मेरो कुरा यहीँ अन्त भएको यहाँहरू जानकारी गराउँछु। हजुरले केही भन्नुहुन्छ बहिनी? केही छ हजुर सबैले?
होइन, ठिकै छ, सबै भनिहाल्नुभयो। बाबाहरूको चाहिँ अब बाबाहरूको चाहिँ हाल हङकङ चाहिँ त्यो छ भन्नु फेरि भन्नु
ए हजुर र
अब बाजे बोजूको चाहिँ पाइखाने होइन, अब बाबाको
हजुर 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 त्यो मैले सुनाएको थिएँ। त्यस पछाडि त्यति नै हजुरको।
त्यति नै
हजुर हजुर अब नगर प्रमुख ज्यूले केही कुरा भनिदिन म हार्दिक अनुरोध राखेँ। र सत्य खै यहाँनिर।
निस्किँदा हुन्छ होला।
धन्यवाद छ तपाईँहरूलाई है। यति हो, ल हस्, thank you.
हजुर यति
धन्यवाद छ सहयोग लिएर आउनु भएको छ। के के को सहयोग आएको?
आज कोकाको मात्रै,
कोका
यो सबै तेस्रोचोटि भयो भनौँ न बाबालाई
ल ठिक छ।
यो चाहिँ तेस्रोचोटि।
हामीले त्यहाँ ल त्यस्तो त
तेस्रोचोटि हो। अब सुम्निमा पाराको लागि पनि पठाउनुहुन्छ।
ए हुन्छ, सहयोगहरू गर्नुहोस्। के अरे हामी यसो कामहरू गर्दैछौँ।
पहिला पनि पठाउनु भएको, यो सबै 3 खेप भयो होइन।
ए ल ल, धन्यवाद छ है यहाँहरूलाई। ल यति भने thank you. दुई शब्द मात्रै राखेँ है। ल हस्, thank you.
ल सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो किरण टिममा छौँ। कोकाको पाइप विस्तार भएर विष्णु ट्याङ्कीमा आइसकेको छ। विष्णु ट्याङ्कीमा आइसकेको छ भने कोकाको पाइपको लागि एक घर एक पाइप अभियान अझै पनि रोकिएको छैन, किनभने बाँकी लोनमा लिएको अथवा उधारोमा लिएको भन्ने खालको कुरा छ। तपाईँहरूले चाहिँ कोका खानेपानी योजनाको लागि चाहिँ अझै सहयोग गर्न सक्नुहुनेछ, किनभने कोका कन्सर्ट पनि हुँदैछ चैत्र 29 गते, त्यसको लागि पनि तयारी हुँदैछ। दर्शक महानुभाव, भन्दै अहिलेलाई भने म दिपेश यहाँ बिदा हुन चाहन्छु। सबैको जय होस्।